नमस्ते सबैलाई, म चाहिँ मनदीप। जाभाको यो प्लेलिस्टमा चाहिँ सबैजनालाई स्वागत छ। सो आज चाहिँ हामी टर्नरी अपरेटरको बारेमा हेर्दैछौँ र त्यसपछि नेस्टेड टर्नरीलाई पनि हामी हेर्दैछौँ। सो टर्नरी भनेको चाहिँ वास्तवमा इफ एल्सको रिप्लेसमेन्ट जस्तो हो, तर सानोतिनो केसमा चाहिँ हामीले टर्नरी युज गर्छौँ भने अलिकति कम्प्लेक्स केस छ भने चाहिँ if else नै युज गरेको राम्रो। सो दुईवटा मात्रै कन्डिसन छ भने चाहिँ त्यस्तो केसमा चाहिँ टर्नरी युज गरेको राम्रो हो भने धेरै कन्डिसन छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले if else use गरेको राम्रो। सो टर्नरी भन्ने कुरा कसरी गर्ने रहेछ let's see. त्योभन्दा अगाडि त्यसको एउटा सिन्ट्याक्स हेरौँ। सो त्यसको सिन्ट्याक्सलाई चाहिँ म यहाँ कपी गर्छु अनि उता लगेर बुझाउँछु मेरो चाहिँ कोड एडिटरमा है। ल, सो यसलाई कमेन्ट आउट गरिदिउँ। सो अब हाम्रो टर्नरी बुझ्नुको लागि चाहिँ के हुन्छ भन्दा फर्स्टमा हाम्रो क्वेसन मार्क हुन्छ क्या। टर्नरी चिन्ने भनेको क्वेसन मार्कबाट। क्वेसन मार्कको लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो कन्डिसन हुन्छ। के हुन्छ? कन्डिसन। अनि राइट ह्यान्ड साइडमा चाहिँ दुईवटा कुरा हुन्छ। त्यो कन्डिसन ट्रु भयो भने चाहिँ केस ए रन हुन्छ, त्यो कन्डिसन फल्स भयो भने चाहिँ केस बी रन हुन्छ। अब यति मात्र भनेर बुझिँदैन, यसलाई चाहिँ एक्जाम्पल सहित राम्रोसँग बुझौँ है त। ओके, सो मलाई अब कुनै स्टुडेन्ट, हाम्रो फर्स्ट एक्जाम्पल कुन चाहिँ छ हेरौँ। Check if student is pass or fail. Okay, so मैले चाहिँ चेक गर्नु पऱ्यो कुनै स्टुडेन्ट पास छ कि फेल छ भनेर। सो त्यसको लागि चाहिँ मैले एउटा मार्क्स भनेर लेखेँ। अब उसले सपोज 35 ल्याएको रहेछ अरे है। अनि त्यसपछि अब चेक गर्नुको लागि मैले के गर्छु, फर्स्टमा स्ट्रिङ भनेर लेख्छु, किनभने मलाई स्ट्रिङ चाहिन्छ। पास कि फेल भनेको त स्ट्रिङ हो, त्यसैले मैले स्ट्रिङ भनेर लेखेँ। अब मैले रिजल्ट भनेर लेखेँ। अब चाहिँ म यो कुरा युज गर्छु है। भनेपछि फर्स्टमा हामीले के लेख्नुपर्छ, कन्डिसन। सो पास हुने कन्डिसन के हो, मार्क्सको भ्यालु 40 भन्दा धेरै आउनु पऱ्यो, 40 भन्दा धेरै छ भने पास हुन्छ भनेपछि मैले कन्डिसन लेखेँ। अब यो 40 भन्दा धेरै आएको छ भने ऊ के हुन्छ, पास हुन्छ भनेपछि मैले यहाँ you're passed भनेर पनि लेखेँ। ल है, अब यो ट्रु हुन्छ भने चाहिँ यो कुरा रन हुन्छ। अब यो सेकेन्ड केस बी पनि लेखौँ। यदि यो होइन भने चाहिँ ऊ त फेल हुन्छ नि त, त्यसैले मैले के लेखेँ, you're failed भनेर लेखेँ अनि एउटा सेमिकोलन दिएँ। भनेपछि यो चाहिँ हाम्रो टर्नरीको सिम्पल युज भयो। त्यत्रो हामीले चाहिँ जुन if else लेख्नु पर्थ्यो त्यो कुरो अब लेखिराख्नु पर्दैन, टर्नरीले चाहिँ हामीलाई एक लाइनमा यो दिन्छ। अब यसपछि यसलाई हामीले प्रिन्ट गर्न सक्छौँ। सो सिस्टम भनेर मैले लेखेँ, त्यसपछि मैले चाहिँ रिजल्टलाई प्रिन्ट गरिदिन्छु। प्रिन्ट गरिसकेपछि यसलाई रन गरौँ। सो रन गर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ you're failed भनेर आयो है। अब एकचोटि यसलाई पास पनि गरौँ। जस्तै 65 आयो भने चाहिँ के हुन्छ त, 65 आयो भने पास हुन्छ। सो एकचोटि हेरौँ। सो you're passed भनेर आयो। भनेपछि टर्नरी भन्ने कुरालाई चाहिँ हामीले यसरी चलाउन मिल्दो रहेछ है। फर्स्टमा कन्डिसन हुँदो रहेछ, त्यसपछि क्वेसन मार्क, त्यसपछि त्यो कन्डिसन ट्रु हुन्छ भने चाहिँ फर्स्टको कुरा रन हुन्छ, फल्स हुन्छ भने चाहिँ सेकेन्डको कुरा रन हुन्छ है। अब यसै गरी अर्को एउटा इक्जाम्पल पनि हेरौँ। Check if a number is positive or negative. So कुनै नम्बर पोजिटिभ छ कि नेगेटिभ छ त्यसलाई हामी चाहिँ चेक गर्छौँ है। सो त्यसको लागि पनि एकदमै सिम्पल छ। फर्स्टमा एउटा इन्ट नम्बर भनेर बनाउँ, जस्तै मैले 5 भनेर लेखेँ। अब अघि नैको जस्तै है स्ट्रिङ नै बनाउँ, स्ट्रिङ अनि त्यसपछि रिजल्टै भनेर लेखौँ यसमा पनि। अनि त्यसपछि अब कन्डिसन लेखौँ। सो पोजिटिभ हुने कन्डिसन के हो, नम्बरको value more than or equal to 0, जेरोलाई पनि जेनरली पोजिटिभै मानिन्छ। So more than or equal to 0 भनेर मैले लेखेँ। यदि 0 या त्योभन्दा धेरै छ भने त्यो पोजिटिभ हुन्छ, त्यसैले मैले फर्स्ट कन्डिसन पनि लेखेँ, it is positive. अब मैले सेकेन्ड कन्डिसन दिन्छु, यदि होइन भने it is negative. ल, सो यो मैले लेखेँ। अब लेखिसकेपछि हाम्रो के हुन्छ, यो कन्डिसन भयो। यदि यो ठुलो छ भने फर्स्टको कुरा चल्छ, पोजिटिभ हुन्छ। यदि यो फल्स रहेछ भने सेकेन्डको कुरा चल्छ, नेगेटिभ हुन्छ। सो अहिले मैले 5 हाल्दैछु। अब यसलाई एकचोटि प्रिन्ट पनि गरौँ, सिस्टम। ओके, सो मैले रिजल्टलाई नै प्रिन्ट गरेँ। अब यसले के भन्दो रहेछ, सो it is positive भनेर आयो है। अब त्यसै गरी यदि -5 छ भने नि, -5 छ भने it is negative आउनुपर्छ। सो हामीले हेर्न सक्छौँ, सो it is negative भनेर आयो।
है। भनेपछि यसरी चाहिँ हामीले टर्नरी भन्ने कुरालाई बुझ्न सक्छौँ। अब एउटा हाम्रो लास्ट टपिक त्यो चाहिँ नेस्टेड टर्नरी हो। Generally nested ternary is not recommended है। नेस्टेड टर्नरी सकेसम्म चाहिँ युज नगर्नु, त्यही पनि कसैले बाइचान्स गरिहाल्यो भने चाहिँ त्यसलाई बुझ्नको लागि हामीले एकचोटि त्यसको कन्सेप्ट चाहिँ बुझ्छौँ है। नेस्टेड टर्नरी बुझ्नको लागि चाहिँ हामी एउटा सिम्पल इक्जाम्पल लिन्छौँ। Find the largest among three numbers. हामीसँग तिनवटा नम्बर्स छ, त्यसमा सबभन्दा ठुलो कुन हो पत्ता लगाउनु पर्यो नेस्टेड टर्नरीको युज गरेर है त। सो नेस्टेड भनेको टर्नरीभित्र पनि टर्नरी के अर्को है, जस्तै यो टर्नरी भयो त्यसभित्र पनि अर्को टर्नरी है त। सो त्यसलाई कसरी गर्ने रहेछ let's see. So int a भनेर मैले लेखेँ, ए को भ्यालु 5, इन्ट बी भनेर मैले 6 लेखेँ, इन्ट सी भनेर मैले 7 लेखेँ। ल, सो यो मेरो तिनवटा नम्बर्सहरू भयो। अब यो तिनवटामा ठुलो कुन चाहिँ छ मैले चेक गर्नु पर्यो। सो चेक गर्नुको लागि चाहिँ मैले नेस्टेड टर्नरीको युज गर्छु। सो त्यसको लागि मैले फर्स्टमा के गर्छु, स्ट्रिङ, यसमा स्ट्रिङ होइन म इन्ट भनेर लेख्छु किनभने मलाई कुन चाहिँ ठुलो छ त्यही नै चाहिन्छ है। इन्ट अनि त्यसपछि लार्जेस्ट भनेर मैले लेखेँ। ल, अब मेरो कन्डिसन चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ मैले अलिकति एडभान्स कुरा गर्छु है, यो बुझ्न अलिकति गाह्रो हुनसक्छ है। सो फर्स्टमा मैले कन्डिसन लेख्छु, ए को भ्यालु बी भन्दा ठुलो छ कि छैन है। अनि नेस्टेडमा जेनरली हामीले जुन कन्डिसन्सहरू त्यो कुराहरू लेख्छौँ त्यसलाई चाहिँ हामी ब्राकेटभित्र राखिदिन्छौँ रिडेबिलिटीको लागि है। मैले क्वेसन मार्क लेखेँ। ल, भनेपछि टर्नरीको मेरो यो कन्डिसन पार्ट त सक्यो। यो सकिएपछि यो केस एमा पनि मैले एउटा टर्नरी युज गर्छु, केस बीमा पनि फेरि मैले अर्को टर्नरी युज गर्छु के फेरि, त्यही भएर यसलाई चाहिँ नेस्टेड टर्नरी भनेको। ल, इमेजिन गरौँ ए को भ्यालु बीको भन्दा ठुलो छ अरे, अब एलाई त सीसँग कम्पेयर गर्नु पऱ्यो नि त, गरौँ त्यसो भए। ल, सो यदि ए को भ्यालु सी भन्दा पनि धेरै छ अरे, ल छ भने के हुन्छ, ए को भ्यालु बी भन्दा पनि ठुलो छ, ए को भ्यालु सी भन्दा पनि ठुलो छ भने ए लार्जेस्ट नम्बर भयो नि त। यदि होइन भने चाहिँ सी लार्जेस्ट नम्बर भयो नि त। भनेपछि फर्स्ट कन्डिसन त हाम्रो यो भयो, केस ए त हाम्रो भयो है। सो यो जुन हाम्रो कन्डिसन छ यसलाई चाहिँ ब्राकेटभित्र राख्ने चलन हुन्छ हाम्रो, अनि यो जुन मेन केस छ त्यसलाई पनि ब्राकेटभित्र राखेको राम्रो यस्तो कन्डिसनमा है। सो भनेपछि यो ट्रु हुन्छ भने यो त चल्यो। यदि बी ठुलो हुन्छ भने के गर्ने, बीलाई पनि फेरि त्यसै गरी गर्ने, बीलाई सीसँग कम्पेयर गर्ने, बी सी भन्दा ठुलो छ भने के हुनु पर्यो, बी दिनु पर्यो, क्वेसन मार्क दिनु पर्यो है, बी दिनु पर्यो, नभए चाहिँ सी दिनु पर्यो। यो चाहिँ हेर्दाखेरि अलिकति एडभान्स हुनसक्छ है। सो मैले यहाँ पनि ब्राकेट दिएँ, मैले यहाँ पनि ब्राकेट दिएँ। अब यो हेर्दाखेरि चाहिँ कति नै खतरा एडभान्स कुरा लेखाएको जस्तो देखिन्छ, तर हेऱ्यो भने सजिलो छ है। अब यसले चेक गर्छ ए र बीमा को ठुलो छ, ए ठुलो छ भने फेरि यहाँ सीसँग पनि चेक गर्छ, अनि चेक गरेपछि ए र सीमा कुन चाहिँ ठुलो हो भनिदिन्छ। यदि ए बी भन्दा ठुलो छैन, उल्टो छ भने सेकेन्ड केसमा जान्छ। सेकेन्ड केसमा बी र सीको कम्पेरिजन हुन्छ, बी ठुलो छ भने बी आउँछ, सी ठुलो छ भने सी आउँछ, नभए सी आउँछ है। भनेपछि यसरी चाहिँ हामीले तिनवटामा कुन चाहिँ ठुलो छ पत्ता लगाउन सक्छौँ। र यो नेस्टेड टर्नरी कसरी भयो, यो एउटा टर्नरी भयो किनभने यहाँ कन्डिसन छ, यहाँ केस ए छ, यहाँ केस बी छ, अनि त्यो केस ए केस बी भित्र पनि यो पनि एउटा टर्नरी हो, यो पनि एउटा टर्नरी हो, त्यसैले यो चाहिँ नेस्टेड टर्नरी हो। तर एउटा वार्निङ चाहिँ के हो भन्दा यसरी नेस्टेड टर्नरी चाहिँ युज नगरेको राम्रो, किनभने यसले चाहिँ कोडको रिडेबिलिटीलाई एकदमै घटाइदिन्छ। त्यसैले do not use this kind of ternary है। यसलाई हामीले बुझेको मात्रै, यसलाई सकेसम्म युज नगर्नु यस्तो किसिमको टर्नरीलाई। ल, अब हाम्रो रिजल्ट हेरौँ। सो मैले चाहिँ अब यहाँ के गर्छु, सिस्टम भनेर लेखौँ। ओके, सो अब मैले यहाँ प्रिन्ट गर्छु the largest number is भनेर लेखेँ, अनि मैले प्लस युज गरेँ लार्जेस्ट। ल, सो यो भइसकेपछि अब यसले के दिँदो रहेछ, let's see. अहिले 7 आउनुपर्छ। सो हामीले यहाँ 7 देख्न सक्छौँ है। अब म कुनै यसलाई ठुलो बनाइदिन्छु है त। ल, यसलाई म 15 बनाइदिन्छु, के आउँदो रहेछ हेरौँ। सो मैले 15 बनाएँ भने के आउँदो रहेछ, the largest number is 15 भनेर आयो है। अनि त्यसै गरी अब मैले यसलाई 16 बनाएँ भने 16 सबभन्दा ठुलो हुन्छ। सो के आउँदो रहेछ, so the largest number is 16 भनेर पनि आयो है। सो यसरी चाहिँ हामीले तिनवटा मध्येमा लार्जेस्ट फाइन्ड गर्न सक्छौँ। तर यो चाहिँ मैले नेस्टेडको कन्सेप्ट बुझाउन मात्रै गरेको, this is not a best practice है। सो टर्नरी भन्ने कुरा चाहिँ हामीले एकदमै राम्रोसँग बुझ्यौँ होला। सो आजको लागि चाहिँ क्लास यति नै भयो। भिडियो मन पर्यो भने चाहिँ लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला, अनि यस्तै भिडियो चाहिन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। च्यानलको नाम चाहिँ कोड विथ मनदीप। सो आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद, नमस्ते।